नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार।
म श्वेता सिन्हा।
र साथमा छु म गजुर धनराई। समाचारको सुरुमा प्रमुख समाचार। राष्ट्रिय सभा निर्वाचनका लागि भोलि उम्मेद्वारको मनोनयन दर्ता हुँदै सातै प्रदेशका निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गर्ने व्यवस्था क्लस्टरमा आयोगको कडाई। राष्ट्रिय सभाका लागि सत्ता गठबन्धन बीच सीट बाँडफाँटमा सहमति, उम्मेद्वार टुंग्याउन कंग्रेस र एकीकृत समाजवादी बैठकमा माओवादी र जसपाले टुंग्याए आफ्ना उम्मेद्वार। राष्ट्रिय सभाका लागि एमाले एक्लै चुनावमा भिड्दै 19 सीटमा उम्मेद्वारको नाम टुंग्याएसँगै एमाले पनि चुनावी प्रतिस्पर्धामा। सर्लाहीको बरहथवा प्रकरणमा आन्दोलनकारी र सरकारबीच सहमति, प्राथमिक स्वास्थ्य केन्द्र मधेस सरकारलाई हस्तान्तरण गरी 50 शय्याको बनाउने प्रक्रिया अघि बढाइने। बंगलादेशमा भएको आम निर्वाचन छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा सम्पन्न, मतदानको प्रारम्भिक परिणाम सोमबार बिहानसम्म आइसक्ने अधिकारीहरूको भनाई। र नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा पल्सर स्पोर्ट अवार्ड माघ 12 गते हुने, विभिन्न 5 विधाका विजेतालाई बजाज मोटरसाइकल प्रदान गरिने। समाचार अब विस्तारमा। राष्ट्रिय सभा निर्वाचनका लागि भोलि उम्मेद्वारको मनोनयन दर्ता हुँदैछ। 19 पदका लागि हुने निर्वाचनका लागि सातै प्रदेशमा रहेका निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गर्ने व्यवस्था मिलाइएको छ।
राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सोमबार बिहान 10 बजेदेखि 3 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ताका लागि कार्यतालिका तोकिएको छ। निर्वाचन आयोगका अनुसार सातै प्रदेशमा स्थापना गरिएका निर्वाचन कार्यालयमा सम्बन्धित उम्मेद्वार वा उम्मेद्वारले वारेस दिएको व्यक्तिले मनोनयन पत्र दर्ता गराउन सक्ने व्यवस्था मिलाइएको छ। मनोनयन पत्रसँगै सम्पत्ति विवरण, लाभको पदमा नरहेको सो घोषणा, कुनै दलको सिफारिसमा उम्मेद्वार बन्ने हो भने सो दलको औपचारिक पत्र समेत बुझाउनु पर्नेछ। धरौटी बापत 10,000 रकम तोकिएकोमा महिला, दलित तथा आर्थिक रूपमा विपन्नलाई भने धरौटीको 50% रकम छुट हुने व्यवस्था छ।
मूलत नेपाली नागरिक हुनु पर्यो, 35 वर्ष पुगेको हुनु पर्यो, यो कुरा छँदैछ। र ऊ कुनै पनि देशभरिको कुनै पनि पालिकाको मतदाता नामावलीमा उसको नाम भएको हुनु पर्यो, जहाँबाट पनि उठ्न पाइन्छ। भनेको सोलुमा दर्ता भएको मान्छेले गएर कैलालीमा पनि उम्मेदवारी हुन सक्छ। त्यो कुराहरू भयो। र धरौटीका कुरा प्रावधान छन्, जस्तो 10,000 धरौटी छ, महिलाको लागि दलितको लागि केही कम व्यवस्था गरेको छ, त्यो कानुन बमोजिम उसले धरौटी पनि बुझाउनु पर्यो।
यसैबीच निर्वाचन आयोगले शुक्रबार मतदाता नावली प्रकाशित गरेको छ। मतदाता नावलीमा कसैको पनि दावी विरोध नपरेको आयोगले जनाएको छ। आयोगले 2047 जना मतदाताको नाम सार्वजनिक गरेको छ। माघ 11 गते हुने निर्वाचनका लागि 7वटा निर्वाचन अधिकृतको कार्यालय र प्रत्येक प्रदेशमा 2 गरी 14वटा मतदान केन्द्र निर्धारण गरिएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि 12वटा राजनैतिक दलले दल दर्ता गराएका छन्। उम्मेद्वारको अन्तिम नावली 28 गते प्रकाशित गर्ने कार्यतालिका रहेको छ। क्यामेरामा रोबिन दाहालका साथ सलोजा दाहाल, काठमाडौँ।
यसैबीच निर्वाचन आयोगले यसपटकको राष्ट्रिय सभा निर्वाचनमा क्लस्टर समूहमा फेरबदल नगर्ने र त्यसमा कडाई गर्ने भनाई सार्वजनिक गरेको छ। आयोगले विज्ञप्ति जारी गर्दै सो कुरा सार्वजनिक गरेको हो। कतिपय राजनीतिक दलले संविधानले व्यवस्था गरेको क्लस्टरको पालना गर्नुभन्दा उम्मेद्वार अनुसारको क्लस्टरमा उम्मेदवारी दिने दबाव दिएपछि आयोगले यो स्पष्ट गरेको हो। जुन समूहबाट पद रिक्त भएको हो त्यसमा उम्मेदवारी दिँदा दलहरूले अदल बदल गर्न नसक्ने उल्लेख गर्दै आयोगले क्लस्टर कार्यान्वयनमा कडाई गर्ने जनाएको हो। दलित, महिला, अपाङ्गता भएका वा अल्पसंख्यक समुदायका लागि वा अन्य जुन समूहमा रिक्त भएको छ त्यही समूहमा उम्मेदवारी दिन पाउने आयोगले स्पष्ट पारेको छ। यसअघिको प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनमा समानुपातिकको बन्द सूचीमा नाम भएको व्यक्ति राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बन्न नपाउने पनि आयोगले स्पष्ट पारेको छ। राष्ट्रिय सभा सदस्य ऐन 2075 को दफा 11मा उम्मेद्वारको योग्यता र दफा 12मा अयोग्यताका सम्बन्धमा कानूनी व्यवस्था उल्लेख गरिएको छ। यो वर्ष 2078 को जनसंख्या अनुसार निर्वाचनका लागि मतभार कायम भएको छ। प्रदेशसभा सदस्यको मतभार 48 र सम्बन्धित प्रदेशका पालिकाका मेयर, उपमेयर, अध्यक्ष तथा उपाध्यक्षको मतभार 18 कायम भएको छ। यसअघि 2068 को जनसंख्या अनुसार प्रदेशसभा सदस्यको मतभार 53 र पालिकाको जनप्रतिनिधिको मतभार 19 निर्धारण गरिएको थियो।
सत्ता गठबन्धनले राष्ट्रिय सभामा उम्मेद्वारको बाँडफाँट टुङ्गो लगाएपछि नेपाली कांग्रेस र एकीकृत समाजवादी बाहेक सबै दलले उम्मेद्वार टुंग्याएका छन्। सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको पार्टीको पदाधिकारी बैठकले उम्मेद्वार टुङ्गो लगाएको हो। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलका अनुसार कोशी प्रदेशबाट चम्पादेवी कार्की, बागमती प्रदेशमा श्रीकृष्ण अधिकारी, गण्डकी प्रदेशमा मनरूपा शर्मा, लुम्बिनी प्रदेशमा झक्कु सुवेदी, कर्णाली प्रदेशमा विष्णु विश्वकर्मा र सुदूरपश्चिम प्रदेशमा रेणु चन्दलाई उम्मेद्वार बनाउने निर्णय भएको छ। सत्ता गठबन्धनको आज बसेको बैठकले संयुक्त रूपमा उम्मेद्वार उठाउने निर्णय गर्दै सीट बाँडफाँट गरेको हो। सोही बाँडफाँटमा माओवादी केन्द्रको भागमा 6 सीट परेको थियो। त्यस्तै जनता समाजवादी पार्टी जसपाले पनि पूजा चौधरीलाई राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बनाउने भएको छ। राष्ट्रिय सभाको 19 सीटमा सत्ता गठबन्धनमा भएको भागबण्डामा जसपाले मधेसको 1 सीट पाएको थियो। गठबन्धन दलमा आबद्ध नेकपा एकीकृत समाजवादी र नेपाली कांग्रेसले भने उम्मेद्वार टुङ्गो लगाउन छलफल जारी राखेको छ। कांग्रेस पार्टी कार्यालय सानेपामा जारी बैठकमा पार्टीबाट छानिने उम्मेद्वारका मापदण्ड र योग्यताबारे छलफल भइरहेको हो। राष्ट्रिय सभा सदस्यका लागि प्रदेशबाट सिफारिसको संख्या धेरै भएपछि उम्मेद्वार छनौट गर्न कांग्रेसलाई सकस परेको छ। चर्चित नेताहरू सिफारिसमा परेपछि अन्तिम टुङ्गो लगाउने कार्य सम्पादन समितिको बैठक बसेको हो। बैठकमा पार्टीका नेता शेखर कोइराला पक्षले 4 जना पाउनुपर्ने प्रस्ताव राखेको बुझिएको छ। यसअघि आज बिहान बसेको सत्ता गठबन्धनको बैठकले 19 सीट बाँडफाँट टुंग्याउँदै नेपाली कांग्रेसले 10 सीट पाउने सहमति गरेको थियो। कांग्रेसका प्रमुख सचेतक रमेश लेखकका अनुसार निर्वाचन हुने 19 सीट मध्ये सत्ता गठबन्धनको तर्फबाट 6मा माओवादी केन्द्र, 2मा एकीकृत समाजवादी र एउटामा जसपाले उम्मेदवारी दिने गरी टुङ्गो लागेको छ। तर सहमतिप्रति नेकपा एकीकृत समाजवादीको भने असन्तुष्टि रहेको देखिएको छ। सो पार्टीले 3 सीट पाउनुपर्ने भन्दै आएको छ।
सन्दर्भमा सरकारमा संलग्न र सहयोगमा समर्थन गर्ने दलहरूका बीचमा संयुक्त रूपले उम्मेदवारी दिने विषय टुङ्गो लाग्यो। जम्मा 19वटा पदका लागि 10वटा ठाउँमा नेपाली कांग्रेसले, 6वटा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, 2टा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र एउटा जनता समाजवादी पार्टीले उम्मेदवारी दिने गरेर टुङ्गो लागेको छ र तदनुरूप अहिलेको यो गठबन्धनले उम्मेदवारी दिएर हामी निर्वाचनमा अगाडि बढ्छौँ। अहिले अब आफ्नो पार्टीमा बसेर छलफल गर्छौँ। क्लस्टरका बारेमा पनि धेरै ठाउँमा टुङ्गो लागिसकेका छ, एक दुई ठाउँका बारेमा छलफल गरेर टुङ्ग्याउने कुरा छ। त्यस्तो खासै केही छैन, आफ्नो पार्टीभित्र एकचोटि छलफल गरेर टुङ्गिन्छ। 2-3 घण्टामा क्लस्टर पनि टुङ्गिन्छ।
यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभा निर्वाचनका लागि 19 सीटमा नै उम्मेद्वारको नाम टुंग्याएको छ। साथै पार्टीले उम्मेद्वारको नाम सार्वजनिक पनि गरेको छ। एमाले आज जारी गरेको विज्ञप्ति अनुसार कोशी प्रदेशबाट सुनसरीकी रुक्मणी चौधरी र भोजपुरका परशुराम अधिकारीलाई उम्मेद्वार बनाएको छ। मध्य प्रदेशबाट पर्साकी उषादेवी थरुनी र महोत्तरीका अर्जुन कुमार सिंहलाई उम्मेद्वार बनाएको छ। बागमती प्रदेशबाट दोलखाकी रोजकुमारी चौलागाई, चितवनका त्रिलोचन निर्मल पौडेल, काठमाडौँका विवेक देवकोटा र धादिङका ध्रुवराज विश्वकर्मालाई उम्मेद्वार बनाएको छ। त्यसैगरी गण्डकी प्रदेशमा गोर्खाकी सम्झना देवकोटा, स्याङ्जाका चक्रबहादुर पराजुली र मुस्ताङका हेमचन्द्र शेरचनलाई उम्मेद्वार बनाउने निर्णय गरेको एमाले जनाएको छ। सो पार्टीले लुम्बिनी प्रदेशमा दाङकी तुलसा कुमारी केसी र पाल्पाका झपेन्द्र बहादुर घरती, कर्णालीमा प्रदेशमा हुम्लाकी विमला कुमारी शाही, मुगुका दिल्ली प्रसाद भट्ट र दैलेखका हिकमत विक उम्मेद्वार बनाएको छ। सुदूरपश्चिम प्रदेशमा कैलालीकी सावित्रा देवी घिमिरे, कञ्चनपुरका ईश्वरी प्रसाद खरेल र कैलालीका रामचन्द्र जोशी उम्मेद्वार बनाएको एमाले जनाएको छ। राष्ट्रिय सभामा आगामी माघ 11 गते हुने निर्वाचनका लागि भोलि मनोनयन दर्ता हुँदैछ।
यसैबीच आदिवासी जनजाति आयोगले राष्ट्रिय सभा निर्वाचन संविधानमा भएको समावेशी व्यवस्था अनुरूप गराउन ध्यानाकर्षण गराएको छ। आज आयोजित पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष रामबहादुर थापा मगरले निर्वाचनमा आदिवासी जनजातिलाई पनि समावेश गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। संविधानको प्रस्तावनामा नै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विशेषतालाई आत्मसात गरी जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैंगिक र सबै प्रकारका विभेदको अन्त्य गरी न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने उल्लेख भए अनुसार आदिवासी जनजाति आयोगले गरेको सिफारिश सम्बोधन नभएको आयोगले जनाएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विश्रामपछि पुनः बाँकी प्रसंग। सर्लाहीको बरहथवा घटनालाई लिएर आज साँझ जिल्ला प्रशासन कार्यालय सर्लाहीमा भएको छलफल सहमतिमा टुंगिएको छ। बरहथवा स्थित प्राथमिक स्वास्थ्य केन्द्र मध्य प्रदेश सरकारलाई हस्तान्तरण गरी 50 शय्याको बनाउने प्रक्रिया अघि बढाउने, सो अस्पतालको नाम प्रहरीको गोली लागेर मृत्यु भएका जयशंकर शाहको नामबाट नामाकरण गर्ने, मृतकको परिवारलाई रोजगारी प्रदान गर्ने लगायत विभिन्न विषयमा सहमति भएको छ। यो सहमतिसँगै गएको शुक्रबार दिउँसो प्रहरीले चलाएको गोली लागेर मृत्यु भएका बरहथा नगरपालिका 6 का 30 वर्षीय जयशंकर शाहको शव आजै घटनास्थलबाट उठ्ने भएको छ। मध्य प्रदेशका स्वास्थ्य तथा जनसंख्या मन्त्री वीरेन्द्र प्रसाद सिंह, बरहथा नगरपालिकाकी प्रमुख कल्पना कुमारी कटवाल, प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमला, प्रदेश तथा जिल्ला सुरक्षा अधिकारी, राजनीतिक दलका प्रतिनिधि, आन्दोलित दलका नेता तथा पीड़ित पक्षबीच सहमति भएको र सो सहमतिलाई लिखित गरेर हस्ताक्षर गर्ने क्रम पनि भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। छलफलमा सहभागी प्रदेशसभा सदस्य कौशल किशोर रायले मृतकको शव आजै उठाएर पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलंगवा लैजाने सहितका सहमति भएको पुष्टि गर्नुभएको छ। यसअघि जिल्ला प्रशासन कार्यालय सर्लाहीले बरहथा नगरपालिकामा आज दिउँसोदेखि भोलि बिहानसम्म लागू हुने गरी कर्फ्यू आदेश जारी गरेको थियो। जारी गरिएको कर्फ्यू आदेशका बारेमा भने जिल्ला प्रशासन कार्यालयले थप केही कुरा जानकारी गराएको छैन। यही पुस 20 गते शुक्रबार बरहथवा नगरपालिकामा प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नतिलाई लिएर भएको विरोध प्रदर्शनका क्रममा सार्वजनिक तथा निजी सम्पत्ति र संरचना माथि तोडफोड भएको, आगजनी तथा हुल हुज्जत लगायतका सार्वजनिक शान्ति सुरक्षा भंग हुन सक्ने देखिएको भन्दै कर्फ्यू आदेश जारी गरिएको थियो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले सुशासन कायम गर्ने प्रमुख जिम्मेवारी सरकारको रहेको बताउनु भएको छ। आयोगले दाङको मुरियामा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय भ्रष्टाचार नियन्त्रण सुशासन प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्ने क्रममा नीति नियम अनुसार काम गर्ने जिम्मेवारी तीन तहको सरकारको रहेको उहाँले उल्लेख गर्नुभयो। नीति नियमभन्दा बाहिर गएर काम गर्दा अख्तियार दुरूपयोग हुने भएकाले त्यस प्रकारको कामको निगरानी आयोगबाट हुने उहाँले स्पष्ट पार्नुभयो।
प्रक्रियाका त्रुटिहरू तपाईँको चाहिँ करप्सनको चाहिँ जुन चाहिँ प्रमाण तथ्य नै छैन, त्यो अवस्थाको केसलाई चाहिँ हामीले कारवाही गर्न सक्दैनौँ।
कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरी सहित अन्य मन्त्रालयका मन्त्री, प्रमुख सचिव, सचिव, स्थानीय तहका प्रमुख तथा प्रमुख प्रशासकीय अधिकृत, विद्यालयका प्रधानाध्यापक लगायत नागरिक समाज तथा सरोकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
मोरङको बेलबारी नगरपालिका 7 का दुईवटा विद्यालयका करिब 400 बालबालिकाहरूलाई ज्याकेट उपलब्ध गराइएको छ। सोही ठाउँमा रहेको ज्येष्ठ नागरिक दिवास सेवा केन्द्रमा आयोजित एक कार्यक्रमका बीच महिला तथा बालबालिका मन्त्री सुरेन्द्र राज आचार्यले जाडोबाट प्रभावित बालबालिकाहरूलाई ज्याकेट वितरण गर्नुभयो। यस्तै कार्यक्रममा करिब 100 जना ज्येष्ठ नागरिकहरूलाई कम्बल र 15 जना विपन्न परिवारलाई सिरक डसना पनि वितरण गरिएको छ। एकीकृत हातेमालो समाज नेपालले ती सामग्रीहरू उपलब्ध गराएको हो। कार्यक्रममा महिला तथा बालबालिका मन्त्री सुरेन्द्र राज आचार्यले दिवास सेवा केन्द्र हातामा निर्माण गरिएको सभा हलको पनि उद्घाटन गर्नुभयो।
तपाईँको हातमा मोबाइलमा गुगलमा अहिले यहाँ बस्दा बस्दै खेल्न सक्नुहुन्छ। आफूले कमाएको आफ्नो सम्पत्तिलाई 95%, 99%, 98% संसारका गरिब देशमा, अफ्रिकन कन्ट्रीमा, एसियन कन्ट्रीमा, मिडल इस्ट कन्ट्रीहरूमा कसरी सहयोग गर्न सकिन्छ भनेर त्यो सम्पत्ति बाँड्ने काममा उहाँहरूको कम्पिटिसन चलिरहेको छ।
अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो 300 ग्राम अवैध सुनसहित एकजना महिला प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा फ्लाई दुबईको उडान नम्बर FZ 573 बाट गए राति 1 बजे काठमाडौँ आएकी 54 वर्षीय श्रीलंकाली नागरिक कान्ति माथि कावास्कर रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सुरक्षा प्रमुख तथा प्रहरी नायब महानिरीक्षक अर्जुन चन्द्रले जानकारी दिनुभयो। निज महिलाले लगाएको भित्री वस्त्रभित्र प्लास्टिकले बेरेको अर्धठोस सुन, दुई पोका 500 ग्राम तथा 800 ग्राम सुन गरी कुल 1 किलो 300 ग्राम सुन बरामद गरिएको उहाँले जानकारी दिनुभयो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
पुनः बाँकी प्रसंग। लामो समयदेखि हेटौँडा बजारमा सड़क विस्तारबारे जारी विवाद र अन्यल हटेको छ। हेटौँडा बजार क्षेत्रमा पर्ने पूर्व पश्चिम राजमार्ग अन्तर्गतको 25-25 मिटर दायाँ बायाँका घरधनीले मुआब्जाको माग गर्दै दिएको रिट निवेदन सर्वोच्च अदालतले खारेज गरेसँगै सड़क विस्तारको अन्यल सकिएको हो। गत असार 10 गते डिभिजन कार्यालयले सड़क विस्तार गर्दा पर्ने घरका सामानहरू र व्यवसायीहरूलाई अन्यत्र पसल सार्ने भन्दै सूचना जारी गरेको थियो। सड़क डिभिजन कार्यालय हेटौँडाले सड़क दायाँ बायाँको घर भत्काउने तयारी तीव्र बनाएपछि सड़क विस्तारको विरूद्धमा क्षतिपूर्ति र मुआब्जाको माग गर्दै हेटौँडा बजारका घरधनीहरूले सर्वोच्चमा रिट निवेदन दिएका थिए। सर्वोच्चमा परेको रिट खारेज भएसँगै सड़क डिभिजन कार्यालय हेटौँडा आन्तरिक तयारीमा समेत जुटेको senior divisional engineer Rajesh Kumar यादवले जानकारी दिनुभएको छ। सड़क विस्तारको पक्षमा रहेको हेटौँडा उपमहानगरपालिकाले सर्वोच्चको निर्णयको स्वागत गरेको छ। सर्वोच्चको निर्णय अघि नै सड़क विस्तारको तयारीका लागि सड़क छेउमा रहेका रेलिङ, गमला लगायतका आफ्ना सामानहरू हटाएको हेटौँडा उपमहानगरपालिकाका प्रवक्ता सबिन नेउपानेले जानकारी दिनुभएको छ। पूर्व पश्चिम राजमार्गमा पर्ने अन्य ठूला शहरहरूमा सड़क फराकिलो भए पनि बागमती प्रदेशको राजधानी हेटौँडामा भने साँगुरो सड़कका कारण दैनिक सवारी चापले सड़क अस्तव्यस्त हुँदै आएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाको नयाँ भवन तथा अन्य भौतिक संरचना तयार भएको छ। नेपाल सरकारको 6 करोड़ 95 लाख रूपियाँको लागतमा भान्साघर, स्नानघर, शौचालय, हिरासत कक्ष, ब्यारेक तथा प्रहरी प्रमुख र प्रहरी अधिकृतको भवन बनेको हो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरीको नयाँ भवन सहित अन्य संरचनाको उद्घाटन गर्नुभएको छ। सो अवसरमा महानिरीक्षक कुँवरले शान्ति सुरक्षा कायम गर्न प्रहरी सहित आम नागरिक समाजको भूमिका महत्वपूर्ण रहने उल्लेख गर्नुभयो।
सरकारले प्रदेश स्तरमा त्यो किसिमको एउटा संरचना बनाउन सक्यो भने त्यो राज्यप्रतिको जिम्मेवारी, नयाँ युवाहरूप्रतिको जिम्मेवारी पुरा हुनेछ।
कैलालीको पथरैया र मोहना नदीमा हिउँदमा दुर्लभ डल्फिन पहिलो पटक देखा परेको छ। टिकापुर नगरपालिका साथ बैदी स्थित डल्फिन संरक्षित क्षेत्रमा हिउँदमा पहिलो पटक डल्फिन देखा परेको हो। जलपंक्षी गणनाको अवसर पारेर नदीमा जलपंक्षी अवलोकन गर्न जाँदा मोहना नदीका र पथरैयाको दोभान र पथरैया नदीमा दुईवटा डल्फिन देखा परेको संरक्षणकर्मी एवं डल्फिन जलचर तथा जैविक विविधता संरक्षण नेपालका अध्यक्ष भोजराज ढुङ्गानाले जानकारी दिनुभयो। केही दिन अघि रानी जमरा कुलरिया सिंचाई आयोजनाको पानी पथरैया नदीमा आएपछि पानीको सतह अलिकति बढेकाले डल्फिन आइपुगेको हुन सक्ने उहाँको भनाइ छ। सिमेन्ट उद्योगमा ल्याइने चुन ढुङ्गा उत्खननपछि दाङका पहाड़ी भेगको जंगलमा पानीको स्रोत सुक्दै गएको छ। वनका खोल्सा खाल्सीमा खाने पानी नहुँदा चराचुरुङ्गी र वन्यजन्तुले वासस्थान छोड्दै गएका छन्।
वनको खोल्सा खाल्सीमा पानी सुकिसक्यो। घाँस दाउरा जाँदा सबैले पिउने मूलको पानी धुलो माटोले पुरिदियो। बस्ती र वन नजिकै रहेको सिमेन्ट उद्योग र उद्योगमा ल्याइने चुनढुङ्गा उत्खनन गर्दा तुलसीपुर क्षेत्रको पहाडी भेगको जंगलमा पानीको स्रोत नै सुक्यो। पानी सुकेपछि जंगली जनावर र चराचुरुङ्गीहरू वासस्थान छोडेर अन्यत्र जान थालेपछि गाउँले र सामुदायिक वन मिलेर वर्षातको पानी थुनी वन्यजन्तुलाई खुवाउन ताल तलैया बनाउने काम गरिएको अम्मखोली सामुदायिक वनकी उषा घरती मगरको भनाइ छ।
अब त्यस्तै चराचुरुङ्गीहरूलाई अब दिने पानी खुवाउने, अब वनको लोप नहोस् भन्ने कुराले अब ताल बनाइदिनु भयो।
तुलसीपुरको दुधरास, धरमपुर, हात्तीखाल, अक्कासी, सकराम र सानी दमारको वन क्षेत्रमा ताल बनिसकेको छ। त्यति मात्र नभई वन्यजन्तुलाई तालसम्म झर्न ठाउँ ठाउँमा बाटो खनिएको छ।
खनिएको बाटो हुँदै तालसम्म आएर पानी खाने जीवजन्तुलाई सजिलै भएको देखिन्छ। पानी खान आउने कुनै चराचुरुङ्गी र वन्य जन्तुलाई मार्न नपाइने गाउँको नियम छ। मारेको भेटिए सम्बन्धित व्यक्तिलाई कानून बमोजिम कारबाही हुने व्यवस्था छ। बबई नदीदेखि पश्चिम र गुहार खोलाको उत्तरी भागमा बनेका यस्ता ताल तलैयाले गाउँ बस्तीमा खानेपानी र बारीसम्म सिंचाई गर्न मद्दत पुगेको ताल वरपर बस्ने स्थानीयको भनाइ छ।
सहज बनायौँ। लिफ्टिङ खानेपानीद्वारा कालिका मालिका मन्दिरमा आउने भक्तजनहरूको लागि पानी सहज बनायौँ।
भूमिगत जलस्रोत सुक्दै जाँदा वन क्षेत्रको छेउछाउमा निर्मित ताल तलैयाले हिजो आज वन्यजन्तु, चराचुरुङ्गी र मानिसका लागि वरदान साबित बनेका छन्। जनक नेपाली, नेपाल टेलिभिजन।
बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनका लागि भोलि उम्मेद्वारको मनोनयन दर्ता हुँदै सातै प्रदेशका निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गर्ने व्यवस्था, क्लस्टरमा आयोगको कडाई। राष्ट्रिय सभाका लागि सत्ता गठबन्धन बीच सीट बाँडफाँटमा सहमति। उम्मेद्वार टुंग्याउन कांग्रेस र एकीकृत समाजवादी बैठकमा माओवादी र जसपाले टुंग्याए आफ्ना उम्मेद्वार। राष्ट्रिय सभाका लागि एमाले एक्लै चुनावमा भिड्दै 19 सीटमा उम्मेद्वारको नाम टुंग्याएसँगै एमाले पनि चुनावी प्रतिस्पर्धामा। सर्लाहीको बरहतवा प्रकरणमा आन्दोलनकारी र सरकारबीच सहमति। प्राथमिक स्वास्थ्य केन्द्रमध्ये सरकारलाई हस्तान्तरण गरी 50 शैय्याको बनाउने प्रक्रिया अघि बढाइने। बंगलादेशमा भएको आम निर्वाचनमा छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा सम्पन्न। मतदानको प्रारम्भिक परिणाम सोमबार बिहानसम्म आइसक्ने अधिकारीहरूको भनाई। र नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा पल्सर स्पोर्ट्स अवार्ड माघ 12 गते हुने विभिन्न 5 विधाका विजेतालाई मोटरसाइकल प्रदान गरिने।
अब बाँकी प्रसंग। सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगी व्यवसायीहरूले डेडिकेटेड र ट्रंक विद्युत लाइन विवादलाई छिटो सुल्झाउन आग्रह गरेका छन्। नेपाल विद्युत प्राधिकरणले विद्युत बक्यौता नतिरेको भन्दै उद्योगहरूको विद्युत लाइन कटौती गरेपछि एकातिर उद्योग बन्द भएको छ भने अर्कोतर्फ मजदूरहरू कामविहीन हुँदा आन्दोलन गर्न बाध्य भएका छन्। नेपाल विद्युत प्राधिकरणले सुनसरी मोरङ औद्योगिक कोरिडोरको बाबा जुट मिल र रिलायन्स स्पिनिङ मिलको विद्युत लाइन कटौती गरेकोमा बाबा जुट मिल डिजल जेनेरेटरबाट एक सिफ्ट मात्र सञ्चालन भइरहेको छ भने रिलायन्स स्पिनिङ मिल बन्द भएको छ। विद्युत कटौतीका कारण बाबा जुट मिलका 350 मजदूरले हप्ताको 3 दिन मात्र काम गर्न पाएका छन्। उद्योग संगठन मोरङका वरिष्ठ उपाध्यक्ष नन्द किशोर राठीले 6 वर्ष अघिको विद्युत बक्यौता विवादलाई छलफल र संवादबाट छिटो टुंग्याएर औद्योगिक वातावरण निर्माण गर्न आग्रह गर्नुभएको छ। नेपाल र भारतबीच ऊर्जा क्षेत्रको साझेदारीका विभिन्न 8वटा विषयमा महत्वपूर्ण छलफल भई सहमति भएको छ। चितवनमा आज सम्पन्न ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 11औं बैठकले विशेष गरी प्रसारण प्रणालीको सुदृढीकरणका विषयमा सहमति गरेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव नवीन राज सिंहले जानकारी दिनुभएको हो। अन्तर्देशीय प्रसारण लाइनका रूपमा सञ्चालित ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनको क्षमता 1000 मेगावाट बराबर पुर्याउने विषयमा दुई पक्षबीच सहमति भएको छ। टनकपुर महेन्द्रनगर 132 केवी प्रसारण क्षमताको लाइन र अन्य उच्च भोल्टेज क्षमताका प्रसारण लाइनबाट 200 मेगावाटसम्मको विद्युत निर्यात गर्नका लागि सम्भाव्य विकल्पबारे पनि संयुक्त प्राविधिक समितिले अध्ययन गर्ने बैठकको सहमति छ। त्यस्तै 132 केवी क्षमताका तथा सोभन्दा कम क्षमताको विद्यमान प्रसारण लाइनबाट वर्षा याममा नेपालबाट भारतको छिमेकी राज्यको प्रसारण प्रणाली उपयोग गरी दुई देशबीच विद्युत आयात निर्यात गर्ने सम्बन्धमा भारतको केन्द्रीय विद्युत प्राधिकरणले नेपाल विद्युत प्राधिकरण र भारतका अन्य निकायको समन्वयमा तयार गरेको विद्युत आयात निर्यात सम्बन्धी विधेय प्रक्रिया पनि बैठकले स्वीकृत गरेको छ। उच्च क्षमताका थप दुई प्रसारण लाइन निर्माणका लागि पनि बैठकले संयुक्त कार्य समूहलाई जिम्मेवारी दिएको छ। नेपाल र भारतबीच एनरूपा पूर्णे र न्यू लम्की बरेली 400 केवी क्षमताको प्रसारण लाइन निर्माण गरिने भएको छ। ती प्रसारण लाइन सन् 2000 28 सम्म निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य पनि राखिएको छ। भारतको प्रसारण प्रणाली प्रयोग गर्दै नेपालबाट 40 मेगावाट बिजुली बंगलादेश निर्यात गर्न भारतको विद्युत आयात निर्यात निर्देशिका बमोजिम नेपाल विद्युत प्राधिकरण, भारतको NTPC विद्युत व्यापार निगम र बंगलादेशको पावर डेभलपमेन्ट बोर्डबीच छिट्टै त्रिपक्षीय सम्झौता गर्ने विषयमा पनि सैद्धान्तिक सहमति भएको छ। छलफलका आधारमा त्रिदेशीय साझेदारीका लागि आवश्यक संयन्त्र स्थापना हुने भएको छ। सोही संयन्त्रले आवश्यक निर्णय लिने उल्लेख गरिएको छ। यसपटक सहमति भएका अधिकांश विषयलाई भने प्राविधिक समूहले अन्तिम निष्कर्ष दिने भएका छन्। प्राविधिक विषय बढी भएकाले सैद्धान्तिक निर्णय भएको बैठकमा सहभागी नेपाली उच्च अधिकारीहरूको भनाइरहेको छ।
चितवनको भरतपुर महानगरपालिकाले 9 करोड़ 3 लाख रुपियाँको पूरक बजेट ल्याएको छ। नगरसभाको बैठक मार्फत पूरक बजेट ल्याइएको हो। उपप्रमुख क्षेत्रसेन अधिकारीले विनियोजन ऐन 2080 ले चालू आर्थिक वर्षको लागि विभिन्न बजेट खर्च शीर्षक तथा उपशीर्षक अन्तर्गत खर्च गर्न दिएको अख्तियारी रकम पर्याप्त नभएकाले पूरक बजेट ल्याउनु परेको जानकारी दिनुभयो। नगरसभालाई सम्बोधन गर्दै महानगर प्रमुख रेणु दाहालले महानगरको विकासमा दीर्घकालीन महत्व राख्ने केही आयोजनाहरू कार्यान्वयनका लागि पूरक बजेट ल्याउनु परेको बताउनुभयो। यसअघि महानगरले चालू आर्थिक वर्षका लागि 6 अर्ब 39 करोड़ 79 लाख 90 हजार रुपियाँको बजेट पारित गरेको थियो।
नगरसभाको 14औं अधिवेशनमा नगर प्रमुखको हैसियतबाट आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रम एवं बजेटको कार्यान्वयनको समीक्षा सन्दर्भमा छ।
अब देश बाहिरको प्रसंग। बंगलादेशमा भएको निर्वाचनमा छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा सम्पन्न भएको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। आम निर्वाचनका क्रममा केही स्थानहरूमा झडप भएको त्यहाँका अधिकारीहरूले बताएका छन्। झडपको क्रममा एकजनाको छुरा प्रहारबाट मृत्यु भएको छ। 279 प्रतिनिधि सांसद चुन्नका लागि आज मतदान भएको हो। विपक्षी दलहरूको विरोधका बावजुद पनि निर्वाचन सम्पन्न भएको छ। त्यहाँको सर्वोच्च अदालतले गत पुस 5 गते निर्वाचन आयोगलाई निर्वाचन अघि बढाउन अनुमति दिएको थियो। मतदानको प्रारम्भिक परिणाम सोमबार बिहानसम्म आइसक्ने बताइएको छ। विपक्षी दलको अनुपस्थितिमा भएको निर्वाचनको परिणाम प्रधानमन्त्री शेख हसिनाको पक्षमा जाने र उहाँले लगातार चौथो कार्यकाल जित्ने अपेक्षा गरिएको अल जजीराले जनाएको छ। यता निर्वाचनको निष्पक्षतालाई लिएर पूर्व प्रधानमन्त्री खालिदा जिया नेतृत्वको प्रमुख विपक्षी दल बंगलादेश नेशनलिस्ट पार्टी बीएनपी सहितका केही दलले भने आज मतदान बहिष्कार गर्ने घोषणा यसअघि नै गरेका थिए। यसैबीच बंगलादेशको शिविरमा भएको आगलागीका कारण करिब 800 घर जलेर नष्ट भएका छन्। बंगलादेशमा रहेका करिब 4000 रोहिंग्या शरणार्थी आग लागेपछि आश्रयविहीन भएका छन्। बंगलादेशमा करिब 10 लाख रोहिंग्याहरू बसोबास गर्ने गर्दछन्, जसमध्ये धेरै सन् 2017मा छिमेकी देश म्यानमारमा मुस्लिम बहुल अल्पसंख्यकहरूमाथि सेनाले गरेको कार्यवाहीबाट भागेका थिए। शरणार्थी आयुक्त मिजानुर रहमानका अनुसार आज बिहान देशको दक्षिण पूर्वमा रहेको एक शिविरमा बाँस र त्रिपालले भरिएको कम्प्लेक्समा आगलागी भएको हो। आगलागीका कारण 4000 मानिस घरबार विहीन भएको पनि उहाँले जानकारी दिनुभएको छ। आर्थिक र खेलकुद समाचार एकैछिनमा।
यहाँहरू यति बेला नेपाल टेलिभिजनको 8 बजेको समाचारको साथमा हुनुहुन्छ। समाचारको क्रममा अब आर्थिक प्रसंग। 16औं पञ्चवर्षीय योजना कार्यान्वयन हुने गरी बन्नुपर्नेमा अर्थ समितिका सदस्यहरूले सुझाव दिनुभएको छ। 16औं योजनाको तयारी सम्बन्धमा अर्थ समितिमा भएको छलफलमा सांसदहरूले सो सुझाव दिनुभएको हो। कृषि, स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका विषयमा केन्द्रित रहेर योजना बनाउनु पर्नेमा सांसदहरूले जोड़ दिनुभएको हो। विगतका वर्षहरूमा योजना बन्ने तथा कार्यान्वयन नहुने समस्या रहेको भन्दै सांसदहरूले कार्यान्वयन हुने खालका योजनालाई मात्रै समेट्न पनि सुझाव दिनुभएको छ। अब बन्ने योजनाहरू स्पष्ट र मूल्याङ्कन गर्न सकिने खालका हुनुपर्नेमा सांसदहरूको जोड़ थियो। त्यस्तै मुलुकको व्यापार घाटा न्यूनीकरण गर्न कृषि, पर्यटन क्षेत्रको विकासमा जोड़ दिनुपर्ने भनाई सांसदहरूको थियो। राष्ट्रिय योजना आयोगले 16औं पञ्चवर्षीय योजनाको अवधारणा पत्र तयार पारिसकेको छ। यसैमा केन्द्रित रहेर अर्थ समितिमा छलफल गरिएको हो। कोशी प्रदेशमा विभिन्न खोलाहरूमा पक्की पुलसँगै कालोपत्रे सड़क बनाउन प्रदेश सरकारले बहुवर्षीय योजना सञ्चालन गरेको छ। पाँचथरमा पूर्वाधार विकास कार्यालय पाँचथरबाट 13वटा बहुवर्षीय योजनाको यस वर्ष 37 करोड़ 25 लाख रूपियाँ रकम विनियोजन गरेर सड़क तथा पुनः पुल निर्माण कार्यलाई तीव्रता दिइएको छ।
पूर्वाधार विकास कार्यालय पाँचथरले पाँचथर जिल्ला र ताप्लेजुङ जिल्लामा 13वटा बहुवर्षीय योजनाहरू धमाधम निर्माण गरिरहेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र सरकारको अनुभूति दिने गरी पूर्वाधार निर्माण गरेर पाँचथर र ताप्लेजुङ जिल्लावासीलाई सहज बनाउन बहुवर्षीय योजनाको काम भइरहेको छ। यस वर्ष बहुवर्षीय योजनाको 37 करोड 35 लाख रकम विनियोजन भएर निर्माणले गति लिएको कार्यालय प्रमुख राजन राज रेड्डीले जानकारी दिनुभयो।
पाँचथर जिल्लामा चाहिँ 3वटा रनिङ छन्। सर्कन्डे यासो सडक, सो सडक चाहिँ अहिले यो वर्ष चाहिँ 8 करोड 25 लाख रुपियाँ अहिले हाल बजेट विनियोजित भएका छन्। त्यस्तै गरी अर्को हाम्रो नयाँ गत वर्ष चाहिँ सञ्चालनमा आएका बहुवर्षीय सडक यो सतमी दशमी लखुवा दोभान तुम्मेवा गाउँपालिकामा पर्छ, तमरगढ जोड्ने यो सडकमा पनि अहिले यो पालि चाहिँ 5 करोड रुपियाँ हाल अहिले छुट्याएका छन्। र त्यस्तै गरी शिवदोभान लुम्बाबुङ नदीडाँडा सडक यो अलि अगाडिदेखि नै सञ्चालनमा रहेका छन् क्रमागत रूपमा।
निर्माणाधीन बहुवर्षीय योजनाको यसै आर्थिक वर्षमा पाँचथरमा 8वटा योजनाको 23 करोड 15 लाख र ताप्लेजुङमा 5वटा योजनाको 14 करोड 10 लाख विनियोजन भएको छ। पाँचथरमा 5वटा बहुवर्षीय पुल र 3वटा बहुवर्षीय सडक रहेका छन् भने ताप्लेजुङमा 2वटा बहुवर्षीय पुल र 3वटा बहुवर्षीय सडक निर्माणाधीन अवस्थामा रहेको कार्यालयले जनाएको छ। निर्माणाधीन सडक तथा पुलले पाँचथर र ताप्लेजुङवासीलाई आवतजातमा सजिलो भएको छ। निर्माण पूरा भएपछि सदाभर आवजात गर्न सकिने सडक तथा पुल बन्दै गरेको भन्दै स्थानीयवासीले खुसी व्यक्त गर्न थालेका छन्। विजय बोध लावती, नेपाल टेलिभिजन, कोशी प्रदेश, पाँचथर।
वैदेशिक रोजगारमा जानेहरूलाई अभिमुखीकरण तालिम बिना नै प्रमाणपत्र दिने गरेको पाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले तालिम दिने संस्थाहरूको अनुगमन गर्दा अधिकांश संस्थाहरूले तालिम बिना नै प्रमाणपत्र दिने गरेको पाइएको हो।
वैदेशिक रोजगारमा जानेहरूले 2 दिनको अनिवार्य अभिमुखीकरण तालिम लिनुपर्ने व्यवस्था रहेको छ। तर पछिल्लो समय अधिकांश तालिम दिने संस्थाहरूले अभिमुखीकरण तालिम बिना नै रोजगारमा जानेहरूलाई प्रमाणपत्र दिने गरेको पाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत मंसिरमा तालिम दिने संस्थाहरूको अनुगमन गर्दा अधिकांशले तालिम बिना नै प्रमाणपत्र दिने गरेको भेटिएको हो। अनुगमनका क्रममा तालिम बिना प्रमाणपत्र दिने गरेका 15वटा संस्थालाई कारबाहीका लागि अगाडि बढाइएको मन्त्रालयले जनाएको छ। अनुसन्धानका क्रममा रहेका ती संस्थाहरूले कानून विपरीत तालिम बिना प्रमाणपत्र दिने गरेको प्रमाणित भएमा ती संस्थाहरू स्वतः खारेजी हुने कानूनी व्यवस्था रहेको मन्त्रालयको भनाइ छ।
जो वैदेशिक रोजगार विभागमा अभिमुखीकरण तालिमको लागि सूचीकृत छन् र व्यवसाय कम्पनीको रूपमा दर्ता छन्, उनीहरूले राज्यको कानुन पालन गर्नुपर्ने उनीहरूको प्रारम्भिक कर्तव्य हुन्छ। दर्ता भएका र अभिमुखीकरण तालिम सञ्चालन गर्छु भनेर दर्ता भएका संस्थाहरूले तालिम नगराउनु गलत हो, कानुन विरुद्धको कार्य हो। उहाँहरू कारबाहीमा पर्नुपर्छ, पर्नुहुन्छ। हामी केही समयमा हामीले अनुगमन गर्दा तालिम नगराएको पाइएका र ती अभिमुखीकरण तालिम केन्द्रबाट ती समयमा वैदेशिक रोजगारमा मान्छे पठाएको पाइएको हदसम्म हामी त्यसलाई कारवाही गर्दैछौँ।
अभिमुखीकरण तालिम सञ्चालन गर्ने संस्थाहरूले पनि पछिल्लो समय फिंगर प्रिन्टको व्यवस्था शुरू भएपछि अधिकांशले एकपटक तालिममा सहभागी गरेको हाजिर गरेर प्रमाणपत्र लिने तथा दिने गरेको स्वीकारेका छन्।
73 पछाडिको विकृति चाहिँ त्यहाँ आएर के हो भन्दा उसले एकचोटि थम दियो भने त भइगयो, उसको थम चाहिँ अनलाइन हामीले गरिदिनु पर्ने हुन्छ, अनि थम पठाइदिने। अब के भन्छ त्यसमा भन्दाखेरि मेन पावर व्यवसायीले भन्दा पनि मेन पावरसँग टच भएको एजेन्टले के भन्छ भन्दा होइन, उसलाई क्लासमा राख्नु पर्दैन, उसलाई मेडिकल गराउनु छ, उसलाई घर पठाउनु छ, अर्थात् उसलाई के गर्नु छ भनेर हामीलाई चाहिँ प्रेसर दिने भएकोले गर्दा म पनि व्यवसाय सञ्चालन गरेको छु, अब मलाई दिने व्यवसायले त्यसो भन्यो भने एउटा स्वीकार्ने अवस्थाको कुरा हो, तर उसले थम चाहिँ हाम्रोमा आएर दिनै पर्ने अवस्था छ।
हाल नेपालमा 135वटा संस्थाले अभिमुखीकरण तालिम सञ्चालनका लागि स्वीकृति लिएका छन्। ती संस्थाहरूले सो अभिमुखीकरण तालिमका लागि प्रति व्यक्ति 700 रूपैयाँ शुल्क लिने गरेका छन्। क्यामेरामा अनुप घिम्रेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
आर्थिक समाचारपछि अब खेलकुद समाचार। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा पल्सर स्पोर्ट अवार्ड माघ 12 गते हुने भएको छ। खेलकुद पत्रकार मञ्चले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पल्सर स्पोर्ट अवार्डको 20औं संस्करण आगामी माघ 12 गते आयोजना हुने जानकारी दिएको हो। अवार्डमा 9 विधा नै समावेश गरिएको छ। वर्षका उत्कृष्ट खेलाडी पुरूष, वर्षका उत्कृष्ट खेलाडी महिला, वर्षका उत्कृष्ट खेलाडी युवा, वर्षका उत्कृष्ट प्रशिक्षक, people's choice award, para athletic सम्मान, special award, life time achievement award र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड विधा रहने मञ्चका अध्यक्ष देवेन्द्र सुवेदीले जानकारी दिनुभएको हो। वर्ष खेलाडी पुरूष, महिला, युवा, प्रशिक्षक, पिपल्स चोइसको मनोनयन केही दिनमै सार्वजनिक गर्ने आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा अवार्डको मुख्य प्रायोजकको रूपमा हंसराज उल्लास चन्द्र रहेको र मोटरसाइकलसँग प्रायोजकसँग छुट्टै सम्झौता गरिएको पनि जानकारी दिइएको छ। सम्झौता अनुसार कम्पनीले वर्ष खेलाडी पुरूष, महिला, पिपल्स चोइस, प्रशिक्षक र युवा खेलाडी गरी 5 विधाका विजेतालाई पल्सर मोटरसाइकल प्रदान गर्ने उल्लेख गरिएको छ।
प्रसंग खेलकै छ। विभागीय टोली नेपाल पुलिस क्लबले सुर्खेतको वीरेन्द्रनगरमा जारी 34औं राष्ट्रिय भलिबल प्रतियोगितामा लगातार दोस्रो जित दर्ता गरेको छ। उपाधिको दावेदार मानिएको बागमतीलाई पुलिसले 3-0 को सोझो सेटमा पराजित गरेको छ। दोस्रो खेलमा गण्डकीले मध्य प्रदेशलाई 3-0 को सोझो सेटमा हराएको छ। यस्तै एपीएफले लुम्बिनी प्रदेशलाई 3-1 को सेटमा हराएको छ। आज भएको चौथो तथा अन्तिम खेलमा आर्मीले सुदूरपश्चिम प्रदेशलाई 3-1 को सेटमा हराएको हो। तीनवटै विभागीय टोली आर्मी, नेपाल प्रहरी, साबिक विजेता एपीएफ तथा गण्डकीले प्रतियोगितामा समान 2 खेल जितेका छन्।
अब मौसम सम्बन्धी विवरण। मौसम सम्बन्धी यिनै जानकारीहरूसहित हामी बुलेटिनको अन्त्यमा आइपुगेका छौं र अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय सभा निर्वाचनका लागि भोलि उम्मेद्वारको मनोनयन दर्ता हुँदै साथै प्रदेशका निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गर्ने व्यवस्था, क्लस्टरमा आयोगको कडाई। राष्ट्रिय सभाका लागि सत्ता गठबन्धन बीच सीट बाँडफाँडमा सहमति, उम्मेद्वार टुंग्याउन कंग्रेस र एकीकृत समाजवादीको बैठक, माओवादी र जसपाले टुंग्याए आफ्ना उम्मेद्वार। राष्ट्रिय सभाका लागि एमाले एक्लै चुनावमा भिड्दै 19 सीटमा उम्मेद्वारको नाम टुंग्याएसँगै एमाले पनि चुनावी प्रतिस्पर्धामा। सर्लाहीको बरहता प्रकरणमा आन्दोलनकारी र सरकारबीच सहमति, प्राथमिक स्वास्थ्य केन्द्र मधेस सरकारलाई हस्तान्तरण गरी 50 शैय्याको बनाउने प्रक्रिया अघि बढाइने। बंगलादेशमा भएको आम निर्वाचन छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा सम्पन्न, मतदानको प्रारम्भिक परिणाम सोमबार बिहानसम्म आइसक्ने अधिकारीको भनाई। र नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा पल्सर स्पोर्ट अवार्ड माघ 12 गते हुने विभिन्न 5 विधाका विजेतालाई पुरस्कार प्रदान गरिने। यसका साथसाथै राति 8 बजेको समाचार सकियो। हामी सबै आज्ञा चाहन्छौं।
नमस्कार।
नमस्कार।